नमस्कार, यो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कोप 28मा प्रधानमन्त्री प्रचण्डको सम्बोधन, नेपालमाथि विश्व समुदायले अन्याय गरिरहेको टिप्पणी, क्षतिपूर्ति दिलाउन अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण।
अराजकतालाई लिएर सत्ता र प्रतिपक्षीबीच जुहारी। एमाले सरकार छाडेपछि देशमा मनपरी तन्त्र फैलिएको ओलीको आरोप। गृहमन्त्री श्रेष्ठ भन्छन्, अराजकता फैलाउनेलाई छुट छैन।
मन्त्री बनेको वर्ष दिनमै प्रधानमन्त्री र मन्त्रीबीच नै तिक्तता, भाषण र विदेश सयरमै मन्त्रीहरूको व्यस्तता, प्रगति सन्तोषजनक नभएको भन्दै मन्त्री फेर्ने प्रधानमन्त्रीको कसरत।
भारतको 5 राज्यमा भएको विधानसभा निर्वाचनको मतगणना भोलिदेखि। मोर्चा सहितको कांग्रेस र भाजपा बीच कडा प्रतिस्पर्धा, आम निर्वाचनमा समेत प्रभाव पार्न सक्ने आकलन।
र नेपाल सुपर लिगमा झापा र पोखराले बराबरी खेल्दै अङ्क बाँडे, नतिजासँगै पोखरा शीर्ष स्थानमा उक्लियो, धनगढी र धादिङ बीचको खेल जारी।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व जलवायु सम्मेलन कोप 28मा आज सम्बोधन गर्नुभएको छ। संयुक्त अरब एमिरेट्स युएईको दुबईमा जारी सम्मेलनमा सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनका कारण नेपालले भोगिरहेको समस्याबारे विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको छ। जलवायु परिवर्तनकै कारण नेपाली नागरिकले बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक विपत्तिको सामना गरिरहेको भन्दै प्रचण्डले अब यसलाई रोक्नुपर्ने बताउनुभयो। बढ्दो तापमानका कारण हिउँ पग्लिरहेकाले हिमालहरू काला पत्थरमा परिणत हुँदै गएको र हिमताल तथा हिमनदीहरू फुट्ने खतरा बढेको उहाँको भनाइ छ।
Save them first. I am deeply concerned about the finding of the recent IPCC report that states climate-induced disaster breaking records in the Himalayas. We have already lost 1/3 of our glaciers, and scientists have warned that we are going to lose another 1/3 by the end of this century. This is a wake-up call to all of us.
प्रधानमन्त्री दाहालले हिमाल बचाउनका लागि अन्तर्राष्ट्रिय समुदायसँग आह्वान पनि गर्नुभएको छ। मानव जातिलाई जोगाउनका लागि हिमाल जोगाउनु पर्ने भएकाले त्यसको बचाउ अभियानमा अन्तर्राष्ट्रिय समुदाय नै एक भएर लाग्नुपर्ने उहाँको भनाइ हो। सम्मेलनमा सहभागी जनाउनु भएर प्रधानमन्त्री नेतृत्वको नेपाली टोली भोलि साँझ स्वदेश फर्कने तालिका रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सरकार छाडे पनि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताउनु भएको छ। आज महाकाली मेची अभियान अन्तर्गत छाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले सरकार छाडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गर्नुभएको हो। उहाँले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले अहिलेको अवस्थालाई परिवर्तन गर्न एमाले बाहेक अरू राजनीतिक दलहरूले गर्न नसक्ने बताउनुभयो।
अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ। भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुन्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ, देशको विकास भइरहेको छ। यस्तो अवस्थामा यस स्थितिबाट परिवर्तन गर्नका लागि हामीले देख्यौँ, नेकपा एमाले बाहेक अरू कुनै पार्टीले यो देशलाई अगाडि बढाउने कामको नेतृत्व गर्न सक्दैन। हाम्रो पार्टीको ध्येय नेपाललाई समृद्ध बनाउने हो, नेपाली जनतालाई सुखी बनाउने हो। समृद्ध नेपाल बनाउन सिँगै देशको विकास हुनुपर्दछ।
अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपालीलाई समृद्ध बनाउने रहेको बताउनुभयो। उहाँले समृद्ध नेपाल बनाउन सिंगो देशको विकास हुनुपर्ने उल्लेख गर्दै नेपाल जस्तो प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पन्नता भएको देश गरिब रहन सक्ने देश नभएको जिकिर गर्नुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले कानूनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छुट दिन नसकिने बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने बताउनु भएको हो। उहाँले विभिन्न पक्षबाट राजतन्त्रको पक्ष तथा गणतन्त्रको विरोधमा भइरहेका गतिविधिहरूलाई सरकारले चुनौतीका रूपमा नलिएको समेत प्रश्न पार्नुभयो। संविधानले संस्थागत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको जोड थियो।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेताहरूलाई गाली गर्ने काम बन्द गर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँ आयोजित विचार गोष्ठी कार्यक्रममा बोल्दै उहाँले मुलुकको राजनीति नेताहरूले बिगारेको भए पनि नयाँ पुस्ताले उनीहरूलाई गाली गरेर आफ्नो औचित्य पुष्टि गर्न नसक्ने दोहोर्याउनुभयो। महासचिव भूषालले मार्क्सवादको झण्डा नेताहरूले पपुलिस्टहरूलाई लगेर बुझाएको, समाजवाद निर्माणलाई मार्क्सवादी पद्धतिमै फर्किनु परेको विकल्प नभएको बताउनुभयो।
राजनीति हामीले नै बिगार्यौँ, हामी माथि गएकाले बिगार्यौँ। पपुलिजमलाई लगेर यो सारा चाहिँ यो क्रान्तिको झन्डा पपुलिस्टहरूलाई लगेर बुझाएको हामीले नै हो, हाम्रै नेताहरूले नै हो, हैन? र अब इतिहासमा यी नेतालाई गाली गरेर कुनै जेनेरेसनले आफ्नो पिँढीको औचित्य पुष्टि गर्न सक्दैन। यसले गर्दाखेरि चाहिँ यो नेतालाई गाली गर्ने कुरा पनि अब नेतालाई गाली गरेर पनि त्यो गर्ने बेला पनि सकियो होला। यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी नै गाली गरेर जाने हो। त्यसले गर्दाखेरि यो च्याप्टर क्लोज गरिदिउँ। मार्क्स अबको अध्ययनलाई मार्क्सिस्ट त्यो मेथडतर्फ हामीले फर्काउन सक्यौँ भने यी एकदमै सिम्पल कुरा हो।
महासचिव भूषालले मुलुकमा समानतावाद नभएको तर कम्युनिस्ट नेताहरूले त्यसैमाथि प्रहार गर्ने काम अन्त्य गर्नुपर्ने बताउनुभयो। कांग्रेस सिबीको गुट र व्यक्तिगत इगोको भिडन्त सार्वजनिक कार्यक्रममै देखिन थालेको छ, जहाँ गुटभित्रै पनि भिडन्तको अवस्था छ भने एकले अर्को सहभागी कार्यक्रम नै बहिष्कारसम्मको हालतमा यो रिसिभी अघि बढेको हो, जसले कांग्रेसभित्रको परम्परागत धार परिवर्तन भई तीव्र ध्रुवीकरणको नयाँ अध्याय सुरु भएको चर्चा हुन थालेको छ भने देउवाले नै सबैलाई मुसोझै खेलाउने अवसर प्राप्त गरिरहेका छन्। एक रिपोर्ट।
अब नसुध्रिए बारम्बार भेट्न नआउने भन्दै धुम्बाराईमै पुगेर सभापति शेरबहादुर देउवालाई धम्की दिएका डाक्टर शेखर कोइरालाले कोशीमा विद्रोह गरे। संस्थापनकै निर्णयका कारण कांग्रेस गठबन्धनमा गएको भाष्य निर्माण गर्न लागि परेका उनी यसै पनि देउवामाथि खनिँदै आएका थिए। त्यसका लागि गुट भेलादेखि हरेक कुरामा भाग खोज्दै आएका उनले कांग्रेस एमाले एक हुने हल्लाकै बीच कोशीमा विद्रोह गरेका थिए, जसलाई स्वीकार्न देउवा बाध्य बने पनि उनकै गुटका नेता तथा महामन्त्री गगन थापाको भने उनले साथ पाएनन्। यद्यपि यसअघिबाटै कहिले नजिक त कहिले टाढाको सम्बन्ध भएका उनीहरू आफ्ना गुटका नेता सुनिल शर्मा पक्राउ परेपछि भने मिलेर अघि बढ्ने सहमतिमा पुगेका थिए। तर कोशीको कदमबारे नसोधेबाट बिच्किएका थापा कोइराला बीच अहिले संवादहीनताकै अवस्था छ। त्यसले कांग्रेसभित्र संस्थापन इतर समूह थप कमजोर बन्न पुगेको छ। साथै कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा, प्रदीप पौडेल समेतलाई जोडेर अघि बढ्ने कोइरालाको प्रयास कमजोर भएको छ। उता गुटको कुरा गर्दा त कोइराला उपस्थित कार्यक्रम नै देउवा पक्षीय नेताहरूले बहिष्कार गरेको दृश्य नै बाहिर आएको छ। अर्थात् पार्टी विधान अनुसार तल्लो तहबाट सम्मेलन गर्दै जिल्ला सम्मेलन गर्नुपर्ने भए पनि ती सम्मेलन नगरी जिल्ला सम्मेलन गरिएपछि नवलपरासीमा भएको विवादमा गुटको गन्ध देखिएको हो। त्यसअघि कोइराला उपस्थित कांग्रेस धादिङ सम्मेलन पनि सभापति देउवा र महामन्त्री गगन थापा पक्षका नेताहरूले बहिष्कार गरेका थिए। कार्तिक 18 गते भएको सम्मेलनमा केन्द्रीय सदस्य दिलमान पाखरिन, भीम ढुङ्गाना, रमेश धमला लगायतका अनुपस्थित थिए भने नवलपरासीमा पनि देउवा निकट देवेन्द्र राज कणेल र विनोद चौधरीलाई बाइपास गरिएको रूपमा हेरिएको छ। फलत पार्टीभित्र देखा परेको विवादलाई समाधान गर्ने प्रतिबद्धता जनाएका कोइरालाले असन्तुष्ट नेता तथा कार्यकर्ताहरूलाई जिल्ला सम्मेलनमा सहभागी हुन र पार्टी एक ढिक्का रहेको सन्देश दिन आग्रह नै गरेका थिए।
एकदम गहन बनेर गएको छ। यी कुराहरू म त्यहाँ पनि राख्छु। मेरो विनम्र आग्रह छ, तपाईँहरू पनि हिँड्नुहोस्, पार्टिसिपेट गर्नुहोस्। त्यसले के हुन्छ भने पार्टी एक ढिक्का भएको महसुस तपाईहरुले जिल्लावासीहरूलाई गराउनु पर्यो। होला विवाद हुन्छ, त्यो विवादलाई पनि तपाईहरु त्यही उठाउनुहोस् न, जिल्ला सम्मेलनमा राखे भइहाल्यो नि आफ्ना कुराहरू।
हुन त संस्थापन पक्षमै पनि बालकृष्ण खाँडलाई दाई भन्दै बोक्नेहरूले देउवा दाईले न्याय दिन नसकेको गुनासो गरिरहेका छन्। जुन असन्तुष्टिलाई तत्कालीन समयमा गठबन्धन परिवर्तनको चर्चासम्म जोडिएको थियो, अहिले आएर यही गुटका नेता तथा उपप्रधान सहित रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका पूर्णबहादुर खड्का र अर्थमन्त्री डाक्टर प्रकाश रण महत बीचको बेमेल बढ्दो छ। नेपाल आर्थिक पत्रकार समाजको वार्षिकोत्सव कार्यक्रममा शुक्रबार खड्का मुख्य अतिथिका रूपमा सहभागी भएकै कारण महत अनुपस्थित भएको विषयले यसलाई सतहमा ल्याइदिएको हो। उनीहरूको तुस तत्कालीन समयमा देउवा वा प्रचण्डलाई कसलाई प्रधानमन्त्री बनाएर अघि जाने भन्ने विषयले गठबन्धन टुटेको समयभन्दा अघिबाटै कायम छ। यही कारण रक्षाका धेरै विषय अर्थमा पेन्डिङ रहेको र दुईजना बीच भनाभन्ने भएको खबर समेत बाहिरिएका छन्, जहाँ नेता चन्द्र भण्डारीले त काङ्ग्रेसमा गुटले महामारीको रूप लिएको बताएका छन्। पार्टीभित्र गुटका मान्छेलाई काखी च्याप्ने र इतर पक्षका विरुद्ध खनिने प्रवृत्तिले निर्वाचनमा अरूको बैशाखी टेक्नुपर्ने आवश्यकता आइपरेको बताएका उनले जनतालाई उत्साहित गर्ने कार्यक्रम ल्याउन काङ्ग्रेसले पहल गर्नुपर्ने बताएका हुन्।
त्यो रोग मैले पत्ता लगाएको छु। त्यो रोग हो हामीले बनाएको गुटले न सरकार चलाउन सक्यो, हामीले बनाएको गुटले न बाटी बनाउन सक्यो, हामीले चलाएको गुटले न सिमानाको सुरक्षा गर्न सक्यो। हामीले बनाएको गुट असफल थियो। हामीले बनाएको गुट तपाईँहरूले छोडिदिनुपर्छ। तपाईँले मुलुक बनाउने युवाहरूले नयाँ गुट बनाउनुपर्छ, यति मात्रै हो।
यता सिङ्गो पार्टीकै कुरा गर्ने हो भने 14औं महाधिवेशन पछिका 2 वर्षमा पार्टी संगठनका आधार र नैतिक मूल्य कमजोर बन्दै गएको छ। केवल सत्ता राजनीतिमा भने अब्बल साबित भएको अवस्थालाई संस्थापन पक्षले देउवाको सफलता मान्दा इतर गुट भिडिहाल्न सक्ने अवस्थामा छैन। विभागदेखि भातृ संगठनसम्मको हालत खराब हुँदा रूपान्तरण र पुस्तान्तरणको चर्को नारा दिने नै एक ठाउँमा छैनन्। त्यसमा पनि कहिले लाइभ गर्ने त कहिले वर्तमान महामन्त्री विरुद्ध पूर्व महामन्त्री भिडाउने अनेक अस्त्र अपनाएर देउवाले नै मुसो खेलाए झैँ खेलाइरहेका छन्।
वैकल्पिक शक्ति भनेर राजनीतिमा आएका व्यक्ति वा दलबाट जनताले ठूलो अपेक्षा गर्नु उनीहरूलाई प्राप्त मत परिणामले दर्शाउँछ। तर अहिले परम्परा तथा दलहरूबाट आर्जित बनेर राजनीतिमा आएका र जनअपेक्षा रहेका तिनै नयाँ अनुहारहरू नै प्रतिस्पर्धी बनेका छन्। एक रिपोर्ट।
सामाजिक सञ्जालबाट चर्चा बटुल्दै राजनीतिमा उदाएका नयाँ अनुहार अहिले सामाजिक सञ्जालमा नै प्रतिस्पर्धी बनेका छन्। परम्परागत दलबाट आजित भएर विकल्पको रूपमा राजनीतिमा उदाएका स्वतन्त्र र वैकल्पिक शक्तिहरूमा पनि उही पुरानै राजनीतिक दलहरूको झल्को देखिन थालेको छ। भर्खरै पार्टीको राजनीतिक किता क्लियर गरेर सैद्धान्तिक वैतरणी तरेको राष्ट्रिय स्वतन्त्र पार्टी र देशकै सङ्घीय राजधानीमा स्वतन्त्रबाट मेयर बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको सम्बन्ध सधैँ चर्चामा हुने गर्छ। बेला बखत रासोपा सभापति रवि लामिछाने लक्षित बालेनको आलोचनात्मक टिप्पणीले यी दुई बीचको सम्बन्ध प्रष्ट हुन्छ। रविप्रति बालेनको कटाक्ष बारम्बार आइरहन्छ। भुटानी शरणार्थी प्रकरणपछि सुरु भएको भ्रष्टाचार विरोधीको आन्दोलनमा लामिछानेले सडकमा ओर्लिएको बालेनलाई मन परेन। त्यसैमा विमति जनाएका बालेनले सडकमा नाटक गर्दै आन्दोलन गर्न कसैलाई नेता नबनाएको भन्दै प्रहार गरे। त्यस्तै त्यसअघि पनि कसैलाई देशको माया नै नभएको भन्दै नयाँ पुराना सबै नेतालाई चोरको संज्ञा दिन भ्याएका थिए। मिसन 2084लाई नै गन्तव्य बनाएको रासोपाले 1.5 वर्ष लगाएर बुधबार बल्ल पार्टीको राजनीतिक विचार सार्वजनिक गर्दा पनि पहिलो पटक टिप्पणी गर्ने अरू कोही नभएर उनी स्वतन्त्र बालेन भए। बालेनले बुधबार राति मिसन 2084ले देश नबन्ने भन्दै राजनीतिक दललाई सकाएपछि मात्र देश बन्ने भन्दै आक्रोश पोखेका थिए। रविले पनि बालेनलाई व्यवस्था विरोधीको ट्याग लगाउने गरेका छन्। पुराना दल र नेताको विकल्पमा हेरिएका नयाँ अनुहारबाट पनि एकअर्काप्रति गाली गलौजकै राजनीति हुँदा नायकत्वबाट उदाएकाहरूबाट देश विकासमा ठूलो आश गर्न नसकिने जानकारहरू बताउँछन्।
त्यो व्यक्ति हिरोइजम हो, हिरोइजमले समस्या समाधान हुँदैन। त्यसले परम्परागत दलहरूलाई छोडेर पनि भोट हाल्न सकिन्छ, नयाँ
प्रेसराइज गरेको छ।
नेताहरू पनि छान्न सकिन्छ भन्ने खालको एउटा साइकोलोजी बनाउनका लागि त्यसले काम गरेको छ। त्यो योगदान राम्रो हो। तर उहाँहरूसँग कुनै संस्था र वैचारिकी नभएको हुनाले उहाँहरूको एउटा पर्सनल एप्रोचमा कतिपय कामहरू राम्रै गर्न खोजेको, नियत राम्रै भए जस्तो, तर परिपक्वता पनि नभए जस्तो, होइन, बोलीमा कुनै लगाम पनि नभए जस्तो, बोल्ने हुने र नहुने कुराको मर्यादा पनि छुट्याउन नसके जस्तो, होइन, र डेमोक्रेसीमा हुने डिबेटहरूको अन्तर्यलाई बुझ्न नसके जस्तो, आफै कन्फ्युज मान्छेहरू जस्तो लाग्छ।
नेपाली राजनीतिमा आफूलाई वैकल्पिक शक्ति भनेर प्रवेश गर्नेहरूको विगत उपलब्धिमूलक देखिँदैन। बाबुराम भट्टराई, रविन्द्र मिश्र जस्ता वैकल्पिकको ट्याग भेट्नेहरू पश्चगमनतिरै फर्किएको नजिर राजनीतिमा छ। वैकल्पिक भनिएकाहरू एक ढिक्का बन्न नसक्दा विवेकशील साझाको जग समेत तहस नहस भएको छ। वैकल्पिक भनेर आएका उनै मिश्र अहिले राजा बोकेर हिँडिरहेका छन्। यद्यपि राजा पनि एउटा विकल्प भएको उनको बुझाइ छ। 10 वर्ष सशस्त्र द्वन्द्व गरेको माओवादी पार्टी छोडेर नयाँ शक्ति भन्दै विकल्पको राजनीतिमा होमिएका भट्टराई माओवादीकै दोस्रो वरीयतामा फर्कने निश्चित नै भइसकेको छ। नेताहरूमा दूरदर्शिता अभावका कारण देखिने यस्ता क्षणिक विचार अपरिपक्वताको द्योतक मात्र भएको राजनीतिक विश्लेषकको टिप्पणी छ।
अथवा बजारमा के डिमान्ड छ अथवा के कुरालाई हामीले बजारीकरण गर्दाखेरिमा आफू पपुलर बनिन्छ भन्ने कुराको लागि यी कुराहरूको लागि उहाँहरूले अलिकति बढी प्राथमिकता दिए अनुसार अगाडि बढ्न चलेको देखिन्छ। तर साँच्चै भन्ने हो भने शासन सञ्चालन गर्ने एउटा उद्देश्य लिएको दलहरूले यस्ता समसामयिक र सानसाना झिनातिना कुराहरूभन्दा उहाँहरूको प्रष्ट गन्तव्य के हो, सिद्धान्त के हो, कार्यक्रम के हो, नीति के हो, अनि त्यसअनुसार कार्यक्रममा अगाडि जानुपर्ने त्यो देखिराखेको होइन।
स्वतन्त्र उम्मेद्वार बालेन र हर्क साम्पाङको जितले देशको विभिन्न स्थानमा घन्टी बज्दा रविको क्रेजले पुराना पार्टीलाई झट्का दिएको यथार्थ हो। विश्लेषक र सामाजिक सञ्जालमा रवि बालेन विभिन्न ढङ्गले विभाजित रहिरहे पनि यिनीहरूलाई एकै ठाउँमा भएको हेर्न चाहनेको जमात ठुलै छ। यता दुर्गा प्रसाईको अभियानलाई जनताले साथ दिए पनि नेतृत्वका कारण तुहिएको छ। रवि र बालेन भन्दा अघि आएकाहरूले विकल्पको आहुति दिइसकेको र ठूलो जनअपेक्षा बोकेका रवि बालेनमा देखेको तिक्तताले पनि त्यसैतिरको सङ्केत गरेको छ। आश गरिएकाहरूको मनमुटावमा पुराना दलहरूले खेल्ने मौका पाउँदा पटक पटक नयाँ विकल्प भनेर आएका शक्तिहरू अपत्यारिलो ठहरिने गरेका छन्। यसबाट भोलि जनताले वैकल्पिक शक्तिको असफलताको लामे फेरिस्ताको मूल्याङ्कन गर्दै अरू आउने वैकल्पिकहरूबाट पनि आश मार्ने अवस्था सिर्जना हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुशासनको बिगुल फुकेर परिवर्तनको आश जगाएको प्रचण्ड सरकार अहिले आदर्शको कमेज फाटेपछि बैसल छ। सरकारमा भएका आफ्ना मन्त्री पनि सबै लोकसंघका अध्यक्ष परेपछि प्रचण्डको एक्लो धपेडी फिक्का हुँदैछ। जनताको समस्या भन्दा विदेशी मोहमा परेका प्रचण्डका मन्त्रीहरू आजभोलि को को कहाँ छन् त? एक रिपोर्ट।
तेस्रो कार्यकालका लागि सत्ता सम्हाल्दै गर्दा ठुलै उथलपुथल गर्ने झैँ गरी गर्जिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको वर्ष दिन पुग्न महिना दिन पनि बाँकी छैन। नेपाली काङ्ग्रेस बाहेकका उनीसँगै मन्त्रीमण्डलमा सामेल अधिकांश मन्त्रीहरूले 10 महिना आफूसँग सम्बन्धित मन्त्रालयको कुर्सी सम्हालिरहेका छन्। सुरुमा सुशासनको मुद्दा उठाउँदै भ्रष्टाचारीलाई जेल हालेर केही आश देखाएको प्रचण्ड सरकारले बिस्तारै त्यो आशलाई निराशामा बदलेको छ। जनताले मात्रै होइन, प्रचण्ड आफैले पनि आफ्ना मन्त्रीहरूबाट आश मारिसकेका छन्। फलत मन्त्रीहरूको कार्य सम्पादन ठिक नभएको भन्दै प्रधानमन्त्री प्रचण्ड मन्त्री फेरबदलको पक्षमा देखिन्छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग प्रचण्डको सम्बन्ध चिसिँदा मन्त्रालयमा हस्तक्षेप गर्दै अर्थतन्त्र सुधारका लागि समिति गठन गर्नु पर्यो। देशको हालत देखेर सरकारमा भएका मन्त्रीहरूले नै असन्तुष्टिको स्वर बाहिर निकाल्न थालेका छन्। सत्ताको सुखशैलमा बसेर राजकाज गरिरहेका उपप्रधान तथा रक्षामन्त्री स्वयंले नै देशमा बिचौलियाहरू हाबी भएको भन्दै आफ्नो लाचारीपना पनि दर्शाइरहेका छन्।
अर्थतन्त्रका धेरै परिसूचकहरू अझै पनि पूर्णत जोखिममुक्त भइसकेका छैनन्। यो कुरा हामीले स्वीकार्नु पर्दछ। हामीले हाम्रा बीचमा भएका समस्याहरूलाई, कमी कमजोरीहरूलाई लुकाएर होइन, त्यसलाई स्वीकारेर हामीले सुधारका कदमहरू मार्फत हामी अर्थको सुधार, आर्थिक परिस्थितिको सुधार, उत्पादनमा सुधार, हाम्रा कतिपय आर्थिक विकासका संरचनात्मक कुराहरूमा पनि समय सापेक्ष सुधारको आवश्यकता।
गठबन्धनमा मन्त्री फेर्ने कि समीकरण नै बदल्ने बहस चलिरहँदा सरकारमा नै भएका मन्त्रीहरूबीच पनि समन्वयकारी भूमिका देखिँदैन। एक त प्रचण्ड सरकारको मन्त्रीहरू गुमनाम हुँदा खोज्नुपर्ने अवस्था छ भने भएकै मन्त्रीहरूको काम पनि प्रभावकारी हुन नसक्दा नामको अगाडि मन्त्री झुन्ड्याउने भन्दा अन्य कुनै उपलब्धि देखिँदैन। अर्थतन्त्रको सङ्कट सताछुल्लै भइरहँदा पनि अर्थ मन्त्रालयसँग अन्य मन्त्रालयहरूले हात फिजाउनु पर्ने अवस्था छ। भौतिक पूर्वाधार मन्त्रालयसँग बजेट नहुँदा निर्माण व्यवसायीलाई बक्यौदा रकम समेत दिन सकेको छैन।
भुक्तानीका विषयमा चाहिँ हामी आफै भुक्तमान बेहोरिरहेका छौँ, होइन? हामी आफै माग्ने पक्ष जस्तो भएका छौँ सरकार कै एउटा चाहिँ पार्टनर भए पनि त्यहाँ चाहिँ माग्नुपर्ने, धेरै लाग्नुपर्ने, होइन, दौडिरहनु पर्ने, भनिरहनु पर्ने। 2 दिन अगाडि पनि हामी अर्थमन्त्री हाम्रो बिचमा बैठक भएको थियो। हाम्रो मूल इस्यु नै त्यो भएको अहिले तिर्नु अघिल्लो आर्थिक वर्षमा, यो आर्थिक वर्षको कुरा त छोडौँ होइन, हाम्रो मन्त्रालयको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ यो आर्थिक वर्षको जुन चाहिँ विनियोजित बजेट हो त्यो बजेटबाट पनि कटाएर चाहिँ दिने कुरा दिइसक्यौँ सकिनेसम्म।
अहिले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार विदेश शहरमा छ, अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुबईमा छन्, कानुन मन्त्री धनराज गुरुङ ब्राजिलमा छन्, वन मन्त्री वीरेन्द्र प्रसाद महतो दुबईमै छन्, ऊर्जा मन्त्री शक्ति बस्नेत र स्वास्थ्य मन्त्री मोहन बस्नेत शुक्रबार मात्रै दुबई उडेका छन्। सहरी विकास मन्त्री सीता गुरुङ कतार, परराष्ट्र मन्त्री एनपी साउद कतार र श्रम मन्त्री शरद सिंह भण्डारी साउदी उड्ने तयारीमा छन्। पछिल्लो मन्त्री परिषद बैठकको निर्णयअनुसार क्याबिनेटमा एक तिहाई मन्त्री देशको हाल बिर्सिएर विदेश रहेरमा मस्त छन्।
यो राज्य स्रोतको दोहन नै हो, किनकि नेपाल अत्यन्तै गरिब देश हो, अत्यन्तै विपन्न देश हो। यस्ता विपन्न नागरिकहरूबाट लिएको जुन कर छ त्यो करको चरम दुरुपयोग हो उहाँहरूले गर्ने। र उहाँहरूको ध्येय के हो भने व्यक्तिगत स्वार्थ, व्यक्तिगत ऐसाराम, होइन, व्यक्तिगत सम्पत्ति आर्जन, धन आर्जन, व्यक्तिगत स्वार्थको परिपूर्ति र उहाँको आफ्नो जीवनको खुसियाली भनौँ न, होइन, मोजमस्ती। काङ्ग्रेस र एमालेका साथीहरू त्यसमा विश्वास गर्नुहुन्छ। अहिले माओवादी पनि त्यही लाइनमा छ। त्यसैले विदेश जाँदाखेरि त्यो जुन मनोरञ्जन उहाँहरूले प्राप्त गर्नुहुन्छ त्यो देशभित्र त गर्न पाउनुहुन्न।
यिनीहरूलाई देशको चिन्ताले भन्दा विदेशी पाहुनाको खातिरदारीले यताको भन्दा उतैको माया जागिने बनाएको छ। जाजरकोटमा भूकम्पपछिको चिसोले जनता कठ्याङ्ग्रिएर प्राण त्याग्न बाध्य हुँदा देशका नालायक मन्त्रीहरू विदेशमा बियरले मुख कुला गर्दैछन्। त्यही भएर पनि दुर्गा प्रसाई जस्ता विवादित पात्रले पनि व्यवस्थामाथि प्रहार गर्ने मौका पाएका छन्। यिनीहरूले राज्यको ढुकुटी ब्रह्म लुट मोजमस्तीमा उडाएको रकम मात्रै हिसाब गर्ने हो भने पीडितको घाउमा मलम लगाउन पुग्छ। यिनीहरूको दोहन विदेश उडेर उडाएकोमा मात्रै सीमित छैन। सत्तामा भएकै बेलाको सङ्गठनलाई बलियो बनाउन विस्तारको नाममा राज्यको ढुकुटी र समय दुवै खर्चेर प्रधानमन्त्री आफै पनि पार्टीको झन्डा बोक्दै कुद्छन्। अझ एमालेलाई छोडेर कम्युनिस्टहरू एक हुने बहानामा समाजवादी मोर्चाको हवाला दिँदै लाखौं जनता सडकमा उतार्ने विवादित प्रतिक्रिया प्रधानमन्त्रीको आउँछ। दिनको सुरुवात बिहानीले गर्छ भने चाहिँ प्रचण्डको झन्डै वर्ष दिनको कार्यकालले आगामी दिनको सङ्केत दिइसकेको छ। मन्त्रीमण्डलमा सामेल मन्त्रीकै लाचारीपन र मन्त्रालय बीचको समन्वयकारी भूमिकाको अभावले प्रचण्डका मन्त्रीको हालत अस्तव्यस्त बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा शुक्रबार उच्च अदालत पाटनको आदेशपछि राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँडबारे उच्च अदालतका न्यायाधीशहरूबीच नै राय बाजिँदा खाँडको भाग्य तेस्रो न्यायाधीशको पोल्टामा पुगेको छ। उच्च अदालतका न्यायाधीशहरूको राय किन बाजियो? खाँडबारे अदालतको अब के आदेश गर्ला थप चासो बढेको छ। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका मध्ये शुक्रबार उच्च अदालत पाटनले 9 जनालाई थुनामा राख्ने, 7 जनालाई धरौटीमा छाड्ने र 3 जनालाई साधारण तारिखमा छाड्ने आदेश जारी गर्यो। नेपालीलाई अनागरिक बनाएर अमेरिका पठाउने धन्दामा राजनैतिक उच्च ओहदाका हाई प्रोफाइल टोपबहादुर रायमाझी, इन्द्रजित राई, निलम्बित सचिव टेकनारायण पाण्डे सहितका अन्य मतिया र योजनाकारका लागि जेलको ढोका खुलेन। तर यही भित्रका अर्का शक्तिशाली पात्र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडको हकमा भने जेलको ढोका खुलेर पनि केही छिनमै फेरि बन्द भयो। अर्थात् संयुक्त इजलासका दुई न्यायाधीश मध्ये एकले 30 लाख धरौटीमा छोड्न आदेश गर्दा अर्काले जिल्लाकै आदेशलाई सदर गरे, अर्थात् छोड्न नसक्ने राय दिए। फलत जेलबाट छुटेर बाहिरी संसारमा आउनकै लागि बालकृष्णको पाइला ढोकाबाटै पछि हट्यो। नीतिगत निर्णय प्रक्रियामा संलग्न रहेका पूर्व गृहमन्त्री खाँडलाई धरौटीमा रिहा गर्ने कि थुनेरै कारबाही अगाडि बढाउने भन्ने सन्दर्भमा दुई न्यायाधीशबीच राय बाझिएपछि अब यसको छिनोफानो तेस्रो न्यायाधीश मार्फत हुने भएको छ। खाँडको भाग्यको चिट्ठा तेस्रो न्यायाधीशको कोर्टमा पुग्नेछ। तेस्रो न्यायाधीश गोला प्रथाबाट छानिने उच्च अदालतले जनाएको छ। तर शुक्रबार उच्च अदालतमा दुई न्यायाधीशको राय बाझिएको आदेश दुर्लभ हो।
अक्सर यस्ता निर्णय विरलै आउने गरेका छन्। जानकारहरू संयुक्त इजलासबाट राय बाझेर आएको शुक्रबारको फैसला पहिलो भएको दावी गर्छन्। तर यसरी उच्च अदालतमा न्यायाधीशहरूबीच राय बाझिनु आफैमा अस्वाभाविक भएको कतिपयको विश्लेषण छ। खाँडको सन्दर्भमा न्यायाधीश द्वयको राय बाझिनुलाई शंकाको दृष्टिले हेर्न थालिएको छ।
अधिकतम सजाय हुन सक्ने मुद्दा भएकोले यो सर्वोच्च अदालतमा पनि जान सक्छ। अब खास गरेर यो बेल अर्डरहरू जहिले पनि कन्ट्रोभर्सियल हुन्छ, किनभने यसमा चाहिँ के छ भने अदालतलाई धेरै डिस्क्रिप्सन पनि दिएको हुन्छ।
न्यायालयमा बढ्दो राजनीतिक हस्तक्षेप, राजनीतिक पहुँच र आस्थाका आधारमा न्यायाधीशहरूको नियुक्तिले न्यायालय मात्र होइन, न्यायिक निर्णयमा समेत त्यसको प्रभाव पर्ने गरेको नजिर नयाँ होइन। एउटै कसुरमा पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई थुनामा राख्ने तर खाँडका सन्दर्भमा बाजिएको रायमाथि अनेक शङ्का सुरु भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रहेको र सभापति शेरबहादुर देउवाको राजनैतिक शक्तिसँग समेत जोडिएका कारण खाँडको मुद्दाबारे थप चासो बढेको छ। काङ्ग्रेसभित्र संस्थापन पक्ष र संस्थापन इतरको बढ्दो टकरावले थप शङ्काको सुविधा दिएको छ। खाँडको थुना वा रिहाईले सत्ता राजनीति र काङ्ग्रेसभित्रको शक्ति सन्तुलनमा समेत असर पार्न सक्ने विश्लेषण सुरु भएको छ। तर उच्च अदालतको फैसला अन्तिम फैसला भएझैँ सोच्नु गलत भएको कतिपयको तर्क छ। अधिकतम सजाय हुन सक्ने मुद्दा भएकाले सर्वोच्चसम्म पनि पुग्न सक्ने भएकाले तत्काल थुनामा रहेर वा बाहिर रहेर मुद्दा लड्ने भन्ने विषय मात्र भएको उनीहरूको भनाइ छ।
धेरैको बुझाइ के छ भने छोडिदियो भन्ने बुझाइ छ, तर वास्तवमा के छ भने अहिले मुद्दा ट्रायल प्रोसेस त अगाडि बढ्छ। अब अहिले नै यो अन्तिम फैसलै चाहिँ होइन। अहिले खालि के छ भने थुनामा धरौटीमा छुटेर थुनाभन्दा बाहिर बसेर मुद्दा लड्ने कि धरौटीमै बसेर कि भित्रै थुनामै बसेर मुद्दा लड्ने भन्ने कुरा मात्रै हो।
न्यायालयको नियुक्ति प्रक्रिया होस् या निर्णयमा सधैँ राजनैतिक हस्तक्षेपको शिकार भएको न्यायालयका लागि यो मुद्दा आफैमा चुनौती हो। खाँडका सन्दर्भमा न्यायाधीशको राय बाजिएपछि थप शङ्का उब्जाएको छ। दुई न्यायाधीश छोड्ने रायमा सहमत हुन नसक्दा तेस्रोमा पुगेको बालकृष्णको भाग्यको फैसला के आउँछ भन्ने सर्वत्र चासो छ। तथापि अहिलेका लागि माहौल र एक न्यायाधीशको छोड्ने आदेशलाई आधार मान्दा खाँड छुट्ने सम्भावना बलियो छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। कानुनमा समानता भए पनि नेपाली राजनीतिमा महिलालाई सहायक पदमा थन्काउने परिपाटी अझै कायम छ। बोलीमा यसको अभ्यास भए पनि व्यवहारमा यो कार्यान्वयन भएको छैन। विचार र बहसमा महिला पुरुष जत्तिकै शक्तिशाली हुँदा पनि महिलालाई अग्रपंक्तिमा उभ्याउन सक्ने सोचको विकास भएको छैन। एक रिपोर्ट।
कांग्रेस राजनीतिमा आफ्नो वा पतिको प्रभावले रजगज गर्नेमा नेपाली कांग्रेसकी सांसद आरजू राणा सम्भवतः पहिलो नम्बरमा पर्छिन्। पूर्व प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको बलमा आरजूले अहिले पनि पार्टीमा हैकम चलाइरहेकी छिन्। कांग्रेसमा गिरिजाप्रसाद कोइराला हुँदा लिगेसीमाको नाममा छोरी सुजता कोइरालाले पिताको राजनीतिबाट ब्याज खाइन्। उनी परिपक्व राजनीति नेत्री भन्दा पनि पिताको आशीर्वादले राज्यको उपल्लो ओहदासम्म पुगिन्। तर कांग्रेस भित्रकै महिलालाई राज्यले उपेक्षा गरेको विषयले पिरोल्न छाडेको छैन। अर्थात् महिलाको प्रतिनिधित्व नभएको भन्दै बेला बेलामा सार्वजनिक कार्यक्रममा रोइलो गर्छन्। आरजू राणा अहिले प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति छिन्। पति देउवाको बलमा पार्टीले टपक्कै टिपेर निर्विरोध सभापति बनाउँदा पनि आरजूलाई पुगेको छैन। अब नेपाली राजनीतिमा आरजू जतिका शक्तिशाली पात्र उपेक्षामा परे भने अन्य नेता कार्यकर्ताको अवस्था के होला?
त्यो वडा महिला सदस्य र दलित महिला सदस्य मात्रै हामी जहिले पनि त्यही लेभलमा बस्ने हो, हामी त त्यहाँ उठ्दै उठ्दैनौँ भन्नुभयो। त्यो धेरै हिम्मतको कुरा हो, धेरै राम्रो कुरा हो, किन हाम्रो पनि त यत्रो एक्सपिरियन्स भइसक्यो। त्यस हुनाले अब हामीले हाम्रो पार्टीमा त दबाब दिइसकेका छौँ, हामीले अलिअलि केन्द्रीय समितिमा पनि महिलाहरूले यो कुरा उठाइसके, अरू पार्टीको साथीहरूले पनि यो दिनु पर्यो र हामीले पनि रणनीति बनाएर सबै महिलाहरूसँग, सबै पार्टीको महिलाहरूसँग कुरा गरेर 33% महिलाको डाइरेक्ट इलेक्सन लड्ने ठाउँ अब चाहिँ हामीले बनाउनै पर्छ।
हुन त ताक परे पार्टी नै हाँक्छु भनेकी आर्जुले अहिले महिलाको प्रतिनिधित्व कमजोर भएको आवाज उठाएर पार्टीमा महामन्त्री तोकेको विषयमा पनि चर्चा हुन थालेको छ। वास्तवमा महिलाहरूको प्रतिनिधित्व होइन, नेतृत्वको आवश्यकता रहेको छ। उत्पीडन वर्ग महिला नेतृत्वका लागि भन्दै सशस्त्र जनआन्दोलनमा होमिएको माओवादी नेतृत्वको सरकारमा समेत महिला नेतृत्व भेटिन निकै कठिन छ। पुराना दल कांग्रेस एमाले जति नै समानताको भाषण गरे पनि व्यावहारिक रूपमा त्यो लागू भएको छैन। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत समानताको खडेरी छ। महिलालाई कार्यकारी होइन सहायक पदमा मनोनित गर्ने संस्कार नै बसेको छ। लोकतन्त्रको हिमायती मान्ने नेपाली कांग्रेसभित्र पहुँचवाला महिला नेतृत्वले नै महिला नेतृत्व कमजोर भएको गुनासो गर्न थालेपछि फेरि यो बहसको विषय बनेको छ। नेपालको संविधानले महिलाका लागि संघीय तथा प्रादेशिक संसदमा 33% प्रतिनिधित्व आरक्षित गरेको छ। प्रतिनिधित्वले नपुग्ने भन्दै महिला नेताहरू नेतृत्वको आवाज उठाइरहेका छन्।
अब हाम्रो नेपाली कङ्ग्रेसको त एउटा महिला के अरे महासमिति पनि आउन लाग्छ, त्यहाँ पनि हामीले चाहिँ एउटा महिला पदाधिकारीका कुराहरू पनि हामी उठाउँछौँ हरेक लेभलमा। खालि किन एउटा महामन्त्री मात्रै महिला, किन अरू ठाउँमा के उपसभापति सहमहामन्त्री मात्रै किन महिला, महामन्त्री किन नै, उपसभापति किन नै, अरू पोस्टमा पनि त महिला हुन सक्छ नि। अब अहिले विभागहरू बनिरहेछ, त्यसमा पनि 33% महिलाकै नेतृत्व हुनु पर्यो। विभागको नेतृत्व खालि मेम्बर मात्रै हुने, हामी भोट मात्रै हाल्ने, हाम्रो आवाज सुन्नु परेन।
2046को जनआन्दोलन पछिका हरेक संसदीय निर्वाचनमा महिला उम्मेद्वारको मुद्दा ठूलो हुने गरे पनि दलहरूले प्रत्यक्षतर्फ महिलालाई सीमित सीटमै खुम्च्याउने गरेका छन्। 2048को आम निर्वाचनदेखि दुवै संविधान सभा सदस्य निर्वाचन र संविधान जारीपछिका दुवै प्रतिनिधि सभा निर्वाचनमा जनसंख्या र मतदाताको तुलनामा महिला उम्मेद्वार निकै कम देखिएका छन्। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र, अन्तर्राष्ट्रिय कानूनी दस्तावेज सबैमा मानिसको मौलिक अधिकार तथा स्वतन्त्रताको उल्लेख गरिएको छ। त्यसको व्यवहारिक कार्यान्वयन हुन भने सकेको छैन। विश्वभर नै महिलाहरूले लैङ्गिक समानताको संघर्ष गरिराख्नु परेकै छ। सधैँ सत्ता र शक्तिको वरिपरि घुमिरहने आर्जुको त यस्तो गुनासो छ भने पार्टी पंक्तिले नेतृत्वबाट किनारा लगाएका महिला नेतृत्वको अवस्था कस्तो होला? संविधानले बाध्यात्मक भने बाहेक महिलाहरू माथि उठ्न सकेका छैनन्। नेताहरूले आफ्ना पत्नी, छोरी, बुहारी, आसेपासेलाई राजनीतिमा स्थापित गर्न जुन प्रकारको मेहनत र स्रोत साधनको दुरुपयोग गरेको देखिन्छ, त्यसको 1% पनि आफ्ना पार्टीका महिला नेता कार्यकर्तामाथि लगानी गर्दैनन्। फलतः बेला बेलामा काखा पाखा वा उपेक्षा गरिएको विषय बाहिरिन्छ। विगतको तुलनामा अहिले महिलामा राजनीति चेत बढेको छ। अधिकारका आवाज उठ्न थालेका छन्। विचार र बहसमा उत्रन सक्ने क्षमताको विकास भएको छ। यद्यपि सामाजिक संरचनामा अझै पनि महिलालाई अग्रपंक्तिमा उभ्याउन सक्ने सोचको विकास भने हुन सकेको छैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
रूपन्देहीको लुम्बिनीमा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीका अनुसार लुम्बिनीको महुबारीमा सिद्धार्थ प्रतिभा बोर्डिङ स्कुलको लु 1 क 1778 नम्बरको बसले लु 37 प 8482 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार स्थानीय 21 वर्षीय मोहम्मद इसराद र 21 वर्षीय रुबिना खातुनको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलमै दुईजनाको मृत्यु भएपछि स्थानीयहरूले विद्यालयको उक्त बसमा आगजनी गरेका छन्। दुर्घटनामा परी स्थानीय 20 वर्षीय उपासना खातुन गम्भीर घाइते भएकी छन्। घटनापछि फरार भएका बस चालकको खोजी र घाइतेको भैरवाको अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय लुम्बिनीले जनाएको छ। हामीसँग खेल समाचार र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ पपालो अन्तर्राष्ट्रिय समाचारको।
भारतका विभिन्न 5 राज्यको विधानसभा चुनाव सकिएको छ। 5 राज्यको विधानसभा चुनावलाई लिएर भारतीय राजनीतिविद अहिले रस्साकसीको अवस्थामा छ। यो क्षेत्रको चुनावले भारतमा आगामी सरकार कसको बन्छ भन्ने तय हुने प्रक्षेपण गरिएको छ। एक रिपोर्ट।
निर्वाचन प्रणालीबाट नेतृत्व छान्ने भारत विश्वको सबैभन्दा ठूलो शक्ति हो। दुई कार्यकाल नरेन्द्र मोदीले जितेर उनको पार्टी सत्तामा छ। कुनै बेला भारतमा काङ्ग्रेसको चर्को शासन थियो। राजनीतिमा एकलौटी रजगज गरिसकेको काङ्ग्रेसलाई भाजपाले पछारेपछि भारतमा मोदीको शक्ति अहिले सत्तामा छ। भाजपासँग नराम्रो हार बेहोरेको काङ्ग्रेस 10 वर्ष यता कमसल प्रतिपक्षको रूपमा छ। तथापि काङ्ग्रेसभित्रका सोनिया गान्धी र राहुल गान्धी निरन्तर मोदीको खिलाफमा छन्। उनीहरूको टकराव र विरोध प्रतिपक्षको भन्दा पनि शक्ति केन्द्रित भएर आउने गरेको छ। यी टकरावका बीच पछिल्लो समय भारतका विभिन्न 5 राज्यमा विधानसभा चुनाव भएको छ, जसमा मध्य प्रदेश, राजस्थान, छत्तीसगढ, तेलङ्गाना र मिजोरममा चुनाव सम्पन्न भएको छ। 3 डिसेम्बरमा मतगणना हुनेछ। त्यसअघि भारतीय सञ्चार माध्यमहरूले एक्जिट पोल सार्वजनिक गरेका छन्। एक्जिट पोलहरूले देखाएको जस्तै नतिजा आए भारतीय जनता पार्टी भाजपाका लागि राम्रो संकेत देखिएको छैन। मध्य प्रदेशमा अहिले भाजपाको सरकार छ। एक्जिट पोललाई आधार मान्ने हो भने मध्य प्रदेशमा भाजपाले चुनाव जित्ने सम्भावना बलियो छ। 230 सिट रहेको मध्य प्रदेशमा भाजपाले 140 देखि 162 सिटसम्म जित्ने अनुमान छ। यहाँ काङ्ग्रेस अहिले 68 देखि 90 सिट जित्ने अनुमान छ। यद्यपि अर्को फरक एक्जिट पोलले भने काङ्ग्रेस अहिले बहुमत ल्याउन सक्ने देखाएको छ। अथवा यहाँ भाजपाले जित्ने अनुमान भए पनि काङ्ग्रेस पनि प्रतिस्पर्धामै देखिएको छ। बहुमतका लागि यहाँ 116 सिट आवश्यक छ। अहिले मध्य प्रदेशमा भाजपाका विश्वराज चौहान मुख्यमन्त्री छन्। यता हाल काङ्ग्रेसका अशोक गहलोत मुख्यमन्त्री रहेको राजस्थानमा 30 वर्षको इतिहास उल्ट्याउँदै काङ्ग्रेसले फेरि सरकार बनाउने एक्जिट पोलले देखाएको छ। राजस्थान 200 सिट मध्ये 199 सिटमा चुनाव भएको छ। यहाँ बहुमत ल्याउन 101 सिट आवश्यक हुन्छ। एक्जिट पोलको भोटलाई आधार मान्दा यहाँ काङ्ग्रेसले 86 देखि 106 सिट जित्ने अनुमान छ। यदि यही अनुसार रिजल्ट आएमा यहाँ विगत 30 वर्षदेखि हरेक 5 वर्षमा हुँदै आएको सत्ता परिवर्तन रोकिनेछ। उता भाजपाले पनि 80 देखि 100 सिट जित्ने अनुमान छ। यहाँ काङ्ग्रेस र भाजपा बीच कडा टक्कर देखिएको छ। यस्तै काङ्ग्रेसकै सरकार रहेको छत्तीसगढमा यो पटक पनि काङ्ग्रेसले नै सरकार बनाउने अनुमानहरू गरिएको छ। एक्जिट पोलहरूले 90 सिट रहेको छत्तीसगढमा काङ्ग्रेसले 40 देखि 50 सिट जित्ने अनुमान गरेको छ। यहाँ अहिले काङ्ग्रेसका भूपेश बघेल मुख्यमन्त्री छन्। भाजपाले 36 देखि 46 सिट ल्याउने अनुमान गरिएको छ। यस्तै तेलङ्गानामा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बहुमतमा पुग्ने अनुमान सार्वजनिक भइरहेका छन्। अहिलेका मुख्यमन्त्री बीआरएसका केसीआरको सरकार ढल्ने अनुमान गरिएको छ। यहाँ पनि काङ्ग्रेसले सरकार बनाउन सक्ने एक्जिट पोलहरूले देखाएको छ। यस्तै मिजोरममा पनि अहिलेको सत्तारूढ पार्टी एमएनएफले नराम्रो हार बेहोर्नु अनुमानहरू सार्वजनिक भएको छ। 40 सिट रहेको यो प्रदेशमा नयाँ पार्टी जेडीपीएमले जित हात पार्ने अनुमान गरिएको छ। अहिलेको 5वटा प्रदेशको मत बाकसमा बन्द छ। मतगणना 3 डिसेम्बरमा हुँदैछ। अहिलेको सर्वेक्षणलाई भारतमा आगामी सरकार कसको बन्छ भन्ने अनुमानका रूपमा लिइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएलमा झापा एफसी र पोखरा थन्डर्सले बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्तिम मिनेटमा गोल गर्दै झापाले पोखरालाई 1-1 गोलको बराबरीमा रोक्न सफल भएको हो। बराबरीको नतिजासँगै झापाले प्रतियोगितामा 1 अङ्क जोडेको छ भने पोखरा शीर्ष स्थानमा उक्लिनबाट रोकिएको छ। पोखराले 3 खेलबाट 5 अङ्क जोडेर तालिकाको दोस्रो स्थान उक्लिएको छ। तालिकाको पुछारदेखि तेस्रोमा रहेको झापाले 2 खेलबाट 1 अङ्क जोडेको छ। यस्तै आज भएको दोस्रो खेलमा धनगढी र ललितपुरले गोलरहित बराबरी खेलेका छन्। गोलरहित बराबरीसँगै दुवै टोलीले आफ्नो अपराजित यात्रा भने कायम राखेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
कोप 28मा प्रधानमन्त्री प्रचण्डको सम्बोधन, नेपालमाथि विश्व समुदायले अन्याय गरिरहेको टिप्पणी, क्षतिपूर्ति दिलाउन अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण।
अराजकतालाई लिएर सत्ता र प्रतिपक्षबीच जुहारी, एमाले सरकार छाडेपछि देशमा मनपरी तन्त्र फैलिएको ओलीको आरोप। गृहमन्त्री श्रेष्ठ भन्छन् अराजकता फैलाउनेलाई छुट छैन।
मन्त्री बनेको वर्ष दिनमै प्रधानमन्त्री र मन्त्रीहरूबीच नैतिकता, भाषण र विदेश सयरमै मन्त्रीहरूको व्यस्तता, प्रगति सन्तोषजनक नभएको भन्दै मन्त्री फेर्ने प्रधानमन्त्रीको कसरत।
भारतको 5 राज्यमा भएको विधानसभा निर्वाचनको मतगणना भोलिदेखि। मोर्चा सहितको काङ्ग्रेस र भाजपा बीच कडा प्रतिस्पर्धा, आम निर्वाचनमा समेत प्रभाव पार्न सक्ने आकलन।
र नेपाल सुपर लिगमा झापा र पोखराले बराबरी खेल्दै अङ्क बाँडे, धनगढी र ललितपुर गोल रहित बराबरीमा रोकिए। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।